हे मेरो हजुर, ए मेरो हजुर।
तिमी बाहेक बिताएका पलहरू मेरो उमेरमा गन्दिन।
परानो परानो संसार यस्तै रहेछ नि परानो।
आज लाइफबाट चिन्ते हो मेरो, उसलाई भेटेकोले।
Lensnepal.com. In focus, you and everything.
मलाई स्टेजमा बोल्न चाहिँ डर लाग्छ। So Hare Krishna, thank you so much आइदिनु भएकोमा, एकदमै blessed छु।
I'd say like तपाईँहरूको प्रेजेन्स भनेको हामीलाई एउटा आशीर्वाद जस्तो हो। तपाईँहरू यहाँ आइदिनु भयो, हाम्रो फिल्मको हेर्दा हेर्दै अहिले सक्सेस पार्टी पनि हामीले सेलिब्रेट गरिरहेको छौँ and it feels so nice. सबैभन्दा पहिला I'd like to thank Sunil Dai, Jharna Di for thinking I was capable of portraying my character, Prem and Ghanshyam. And I'd like to thank all the audience and my well-wishers and my fans for loving me so much through this movie and loving me throughout my journey. And it has always been a great privilege working with veteran actors like Sunil Dai. Hopefully I'll get a chance to work with Deepa as well very soon. And Solo, thank you so much as well. Ramesh Dai, Prakash Dai, thank you so much for coming here. And Moti, Pinky, you guys are the backbone of this movie. उनीहरूको कारणले चाहिँ फिल्ममा सबैजना दर्शकले एकदमै मनोरञ्जन पाएको छ। बाबुराम दाई, you've always been hosting it so well. अस्ति नै प्रियरमा मलाई अनमोल थापा बनाइदिनु भएको थियो, तर thank you so much, होइन? And last, what I want to say is we are one family and seeing everybody under this roof means a lot. And happy birthday, Suhana. She's been really special throughout the journey and she's been a really good co-actor for me. And without her support, even I wouldn't have been able to give such a good performance. झर्नादीको छत्र छायामा मैले पनि धेरै चिज सिक्न पाएँ। So I hope to work again in this production house and this night is for Ee Mero Hazur.
सक्सेसको शुभकामना झर्ना साथीलाई, सुनिल साथीलाई र प्रिय छोरी सुहानालाई। अनमोल त अब अनमोलै हो, जहिले पनि जे गर्दा पनि एकदमै दामी गरिहाल्नुहुन्छ। तर जुन चलचित्रबाट एउटा नायिकाले अर्को नायिका जन्माइन् मात्रै भनिन्थ्यो, तर फिल्ममै प्रुभ भयो कि राम्रै नायिका जन्माइन् हाम्रो झर्ना साथीले। अनि सुहानालाई एकदमै ह्याप्पी बर्थडे। यो अब आफ्नो देश छोडेर जान पाइँदैन, त्यो प्रण गर्नु पर्यो, हो कि होइन? म चाहिँ के भन्छु भने, अब मैले झर्ना साथीलाई सोधेको थिएँ, नानु बस्छ कि जान्छ होइन, अब पढाइ पनि छ, जानु त पर्छ होला। मैले भने अनि यो पढाइ सकेर तर आफ्नै जन्मभूमिलाई कर्मभूमि बनाउनु पर्छ उसले, किनभने ए मेरो हजुर 3बाट ठुलो सपना देखाइसक्नु भएको छ सबै दर्शकहरूलाई र हामीलाई पनि एउटा विश्वास राखेको छौँ कि अब नेपाली चलचित्रले एउटा राम्रो नायिका पाएको छ र यो नायिकाले अनवरत रूपमा यात्रा गरिरहनुपर्छ। त्यसको लागि हाम्रो शुभकामना शुभेच्छा त छँदै नै छ। ए मेरो हजुर 3को सक्सेस, यति राम्रो फिल्म बनाउनु भएको छ र झर्नाजी इन्टायर टिमलाई नै म एकदमै बधाई दिन्छु। अनमोल लालालाई पनि बधाई छ अनि सुहाना लालालाई पनि बधाई छ। हाम्रो यो क्याम्प भनेको चाहिँ लाला बालाको क्याम्प हो, त्यस कारणले गर्दा यो इन्ट्री लाला बालाले पाइसक्नु भएको छ, उहाँहरूलाई एकदम धेरै बधाई छ। यो सक्सेस भनेको उहाँहरूको मात्रै सक्सेस होइन, नेपाली चलचित्र क्षेत्रकै सक्सेस हो र नेपाली चलचित्र क्षेत्रले नै एउटा राम्रो नायिका पाएको छ र सबैलाई शुभकामना दिन्छु। Happy birthday, happy birthday, happy birthday.
आजको यो दिनमा मैले यहाँ नेपाली फिल्म इन्डस्ट्रीका सबै टेक्निसियन्स, आर्टिस्ट, सबै कलाकारहरू अलमोस्ट प्राय प्राय सबैलाई देखिराखेको छु र सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरू, आजको यो यति रमाइलो, यति खुसीको अवसरमा, यस आजको यो डबल खुसीको अवसर छ। झर्नाजी स्वयं र सुनिल थापाजीले बनाउनु भएको चलचित्रले ए मेरो हजुर 3को सक्सेसको यो नेपाली फिल्म इन्डस्ट्रीलाई नै एकदमै ह्याप्पी बनाएको छ।
यसको लागि सम्पूर्ण टिम, ए मेरो हजुर 3को सम्पूर्ण टिम, कलाकार, प्राविधिक र ए मेरो हजुरलाई सुपरहिट साबित बनाइदिनु हुने सम्पूर्ण पत्रकार साथीहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। यसमा यो सफलतामा तपाईँहरू सबको हात छ र यसै गरिकन सुहानाको आज जन्मदिन पनि भएको हुनाले सुहानालाई म ह्याप्पी बर्थडे सुहाना पनि भन्न चाहन्छु। यसै गरी सबै नेपाली चलचित्रहरू सुपरहिट हुन्, सबै सफल हुन्, सबै चलचित्रलाई तपाईँहरूले माया गर्नुहोस् र यसका सम्पूर्ण टिमलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। Thank you very much.
सबभन्दा पहिले म चाहिँ दिपाजीको अन्तिमको दुई लाइन चाहिँ कपी पेस्ट गर्न चाहन्छु, किनभने यो सफलता भनेको हामी सबैको लागि चाहिँ त्यति नै महत्त्व राख्दछ, हामी सबैको सफलता हो र हाम्रो चलचित्र क्षेत्रले एउटा नयाँ नायिका पाएको छ, त्यही दुई लाइन मैले कपी गरेँ। हरेक हप्ता हरेक महिना यसरी नै नेपाली चलचित्र सफल भएकोमा चाहिँ यसरी हामीले चाहिँ यो उत्सवको रूपमा मनाउन पाऊँ, यो नै मेरो पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छु। र सुहाना नानुलाई चाहिँ जन्मदिनको शुभकामना। अघि भनिहालेँ, अत्यन्तै राम्रो अभिनय गर्ने, हुन त उहाँको कण कणमा चाहिँ अभिनय भरिएको छ, किनभने उहाँ झरनाजीको छोरी हुनुहुन्छ, त्यसो भन्नै पर्दैन। उहाँलाई पुनः एकचोटि चाहिँ जन्मदिनको शुभकामना दिन चाहन्छु। र ए मेरो हजुर तिन मैले त्यतिखेर पनि भनेको थिएँ, यो एकदमै राम्रो चाहिँ दर्शकको मन जित्न सक्छ, किनभने यो फुल्ली इन्टरटेन मुभी हो, दर्शकको लागि बनाएको चलचित्र हो। चलचित्र पनि जहिले पनि हामी दर्शकको लागि बनाउँछौँ। हालाकि समीक्षकले र दर्शकहरूले जब दुवैजनाले मन पराए अत्यन्तै राम्रो हुन्थ्यो। धेरै फिल्महरू सफल भएका फिल्महरू सबैजनाले मन पराएका छन्। सबैजनाले जबसम्म सबैजनाले चलचित्रलाई मन पराइँदैन तबसम्म त्यो चलचित्र सफल हुनै सक्दैन। त्यो रिजल्ट चाहिँ ए मेरो हजुर तिनले गरेको छ। इन्टायर टिम, स्पेसली झरनाजी, उहाँको कामको त म जस्तो मान्छेले के तारिफ गर्नु, दुनियाँ सबैले तारिफ गर्नुभएको छ। Thank you so much. किन भनिरहेको छु भने हामी सँगै इन्डस्ट्रीमा आएको धर्म सङ्कटबाट सँग कलिगले चाहिँ यति राम्रो सिनेमा बनाउँदाखेरि मेरो छाती गर्वले एकदमै फुलेको छ। Thank you so much.
सबैजनालाई मेरो हृदयदेखिको नमस्कार र हार्दिक स्वागत छ। मेरो यो निमन्त्रणालाई स्वीकार गरेर आजको यो हाम्रो खुसियालीमा तपाईँहरू सबैजना संलग्न हुनुभएकोमा यहाँलाई फेरि पनि हृदयदेखिको धन्यवाद छ। अब छोटो मिठो सबैजनालाई हृदयदेखिको धन्यवाद नै हो। स्पेसली मेरो मिडियाकर्मीहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै साथ र सपोर्टले गर्दाखेरि आज चलचित्र ए मेरो हजुर 3 सफल हुन पुग्यो र यसको लागि मुरी मुरी हृदयदेखि फेरि पनि धन्यवाद छ। यसै गरी पोजिटिभ भइदिनु होला हरेक चलचित्रमा, हरेक हाम्रो इन्डस्ट्रीमा हरेक कुरालाई चाहिँ पोजिटिभ हेरिदिनु होला र आउने आगामी दिनमा तपाईँहरूमा फेरि यस्तै यस्तै राम्रो राम्रो चलचित्र ल्याएर तपाईँहरूमा आउन पाऊँ। अनि अब हृदयदेखि फेरि त्यही नै धन्यवाद दुई शब्द नै हो। मेरो टेक्निसियनहरू जस्तै सन्दीपजी हुनुहुन्छ होइन, त्यसै गरी अनमोल, सलोन, अनि त्यसपछि कल्याणजी, आशिषजी, प्रविशाजी, त्यसै गरी सानो बाबु, अनि सुहाना, प्रताप, आर्यन भाइ पनि छ यहाँ, बाबुजी, सुमन भाइ, अनि जो जो हुनुहुन्छ होल एन्टायर टिम, साइमन भाइ, अनि दीर्घ भाइ, त्यसपछि आएर जो जो हुनुहुन्छ सबैजनालाई यहीँबाट सम्झेँ मैले। हृदयदेखिको धन्यवाद छ। आज हाम्रो होल टिमले गरेको मेहनतले चाहिँ रङ ल्यायो भन्न चाहन्छु, सफल भयो। हृदयदेखि सबैजनालाई धन्यवाद, दर्शकवृन्दहरूलाई धन्यवाद, भगवान कृष्णलाई धन्यवाद, सबैलाई धन्यवाद। Hare Krishna, thank you so much.
तिमी बाहेक बिताएका पलहरू मेरो उमेरमा गन्दिन। तिमी बाहेक बिताएका पलहरू मेरो आयुमा गन्दिन। आज लाइफबाट चिट्दै हो मेरो उसलाई भेटेकोले, आज लाइफबाट चिट्दै हो मेरो उसलाई भेटेकोले।
परानो परानो संसार यस्तै नै छ नि परानो, परानो परानो संसार यस्तै नै छ नि परानो।
तिमी टाढा भयो भने रुन्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन म अरू, सोच्दिन अरू।
Lensnepal.com. In focus, you and everything.